डेढ महिनाको अवधिमा म तेस्रो पटक पाटन अस्पतालमा स्वास्थ्य जाँच गर्न जाँदैछु। बाहिर ढोकासम्मै लामो लाइन छ, ढोकाबाट नै बाहिर निस्किसकेको छ लाइन। यो लाइन चाहिँ साधारण टिकट लिनेहरूको, अर्थात् स्वास्थ्य बिमा र सामाजिक सुरक्षा कोषको सुविधा नभएकाहरूको लाइन हो। मेरो चाहिँ सामाजिक सुरक्षा कोष अन्तर्गत उपचार गर्ने हुनाले यो लाइन चाहिँ कहाँनिर छ भन्ने कुरो मैले पहिले थाहा पाएको थिएँ अगाडि आउँदा। त्यस कारणले गर्दाखेरि म सुरु सुरु 5 र 6 नम्बरको त्यो लाइन जुन चाहिँ स्वास्थ्य बिमा र सामाजिक सुरक्षा कोष अन्तर्गतको टिकट लिने लाइनको सबैभन्दा पछाडि गएर म उभिएँ। सुरु सुरुमा आउँदा त यो लाइन कहाँनिर बस्ने हो भन्ने कुरो थाहा पाउनु पनि सबैलाई अलमल हुन्छ। मैले पनि पहिले यस्तै अलमल परेको थिएँ र बल्ल बल्ल लाइन पत्ता लागेर पछाडि बसेको थिएँ। र यहाँ आउनेहरू अगाडि अगाडि बस्नेहरू धेरैजना बिहान 4-5 बजी आइपुग्नु भएको हो भने यो पछाडि अहिले लाइनमा उभिनेहरू चाहिँ 6 देखि 7, म पनि ठ्याक्क 7 बजे पुगेको थिएँ। र यहाँ यो लाइनमा चाहिँ अब कम्तीमा 5 घन्टा उभिनुपर्छ भन्ने पूर्व तयारीमा सबैजना हुनुहुन्छ। यो मैले पनि बोकेको थिएँ। कम्तीमा 4 देखि 5 घन्टा चाहिँ लाइनमा बसेपछि बल्ल टिकट पाइन्छ। यो पाटन अस्पताल काठमाडौँका अरू सरकारी अस्पतालमा जस्तै पाटन अस्पतालमा पनि यस्तै टिकट लिन मुस्किल पर्छ। धेरैजनाको गुनासो छ यो लाइनमा उभिँदाखेरि खुट्टा दुख्छ। एउटा स्वास्थ्य समस्याले जाँच गर्न आएको, लाइनमा उभिँदा उभिँदा अर्को समस्या थपिन्छ भन्ने गुनासो। उभिँदा उभिँदा यसरी थचक्कै बस्नुपर्ने अवस्था नि हुन्छ। अनि पाटन अस्पतालमा चाहिँ एउटा सुविधा छ भन्नु पर्यो। झन्डै 1 देखि 1.5 घन्टा 2 घन्टासम्म लाइनमा उभिएपछि चाहिँ त्यहाँ बस्न पाइन्छ। यो बेन्चमा लामो बेन्च छ, यो बेन्चमा बस्नु भएकोहरू पनि लाइनमै हुनुहुन्छ। यहाँनिर पुगेपछि चाहिँ बस्दै सर्दै टिकट लिने ठाउँसम्म पुग्न पाइन्छ बसेरै। यो पनि एउटा सुविधा भनेर मक्ख पर्नु पर्यो। उभिएको झन्डै 1 देखि 1.5 घन्टा, त्यसपछि बसेको अर्को 2 देखि 3 घन्टामा टिकट आउँछ। उहाँ बुवा चाहिँ ज्येष्ठ नागरिक, उहाँलाई त अगाडि टिकट मिल्न पर्ने हो, तर त्यहाँ काउन्टरले चाहिँ होइन तपाईँ पनि पछाडि बस्नु भन्ने, मलाई अब के झगडा गर्नु भनेर बुवा लाइनमा पर्खँदै हुनुहुन्छ। यसरी यो बेन्चमा बस्नेहरू सर्दै हुनुहुन्छ काउन्टर बाहिरतिर। र कतिपय अवस्थामा बल्ल बल्ल यसरी यो लाइनमा उभिँदै बस्दै 2-4 घन्टासम्म त्यहाँ टिकट काउन्टरमा पुगेपछि आज तपाईँको यो रोगको उपचार चाहिँ सकिसक्यो कोटा भनेर भन्छन् त्यहाँ। कहिले तपाईँको यो मिलेन कागजात भनेर फर्काउँछन्। धेरैजनाले यस्तो हैरानी खेपिसक्नु भएको छ। त्यहाँ कोटा हुन्छ, जस्तो चाहिँ खुट्टा दुखेर जाने त्यो बाथको दिनमा 100वटा मात्रै हेर्ने भन्ने हुँदो रहेछ। अनि त्यहाँ उभिँदै बल्ल बल्ल काउन्टरमा पुग्यो, ल 100जना अघि नै पुगिसक्नुभयो, तपाईँ जानुहोस् भनेर फर्काइँदो रहेछ। र यसरी हत्तु हैरान भएर टिकट लिनुपर्छ। मैले पनि यो समस्या भोगेको छु। र 1.5 महिना अगाडि आउँदाखेरि मलाई तपाईँको प्रेसर छ, औषधि खानुहोस् भन्नुभएको थियो र मैले औषधि खाएको। अब 1-1.5 महिनापछि यहाँ आएको छु, यो तेस्रो पटक आएको। र यहाँनिर चाहिँ यो बल्ल यो मैले टिकट लिइसकेँ झन्डै 4.5 घन्टा पर्खेर। र यो चाहिँ मुटुको जाँच गर्ने ठाउँ। अब यहाँ अर्को 1 घन्टा पर्खेपछि मेरो पालो आउँछ। तपाईँले पनि यस्तै समस्या पक्कै भोग्नु भएको होला सरकारी अस्पतालमा।